काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तर गिद्धै गिद्धको सहर।
हाम्रो honourable choreographer sir.
नेता सिप सबसे माथि पैसा पैसा, तँसँग पैसा मसँग ए भनेर एउटा गीत बनाएको थियो। एटलिस्ट सेम भइरहेछ यो काठमाडौँ सहर।
Anything to say?
Subscribe गरिदिनु होला, धेरै सब्सक्राइबर बढाइदिनु होला। अनि त्यही हो।
सो गाइस, अहिले चाहिँ मर्निङ टाइम हिँड्दैछु म। सो मटेश्वरतिर बाइक निकाल्नलाई। सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। स्मित राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले स्कुलतिर जाँदैछु, प्लस यहाँको कामहरू सब सकाएर फेरि मिस कलेज पनि जानुपर्ने हुन्छ काम गर्नलाई। कोरियोग्राफी चलेको चलेको छ बिन्दासले है। आज चाहिँ शुभमबाट बाइक निकाल्ने, नमस्ते डान्स क्लास सकाउने, अनि किङडममा चाहिँ चेतना हुनुहुन्छ, चेतना क्लास लिँदै हुनुहुन्छ। त्यहाँ गएर के कस्तो छ सोधपुछ गर्ने, त्यसपछि फेरि पहाडी दौडिहाल्नुपर्छ फेरि निस कलेज। निस कलेजमा काम यति धेरै बाँकी छ कि कमिङ स्याटरडेसम्म एनी how काम सकाउनु पर्छ हो। यति जाब हिँडेको कस्तो थाकेको। ल गाइज, अब हजुरहरूलाई चाहिँ म सिधै नमस्ते गरेर भेट्छु है। यहाँबाट मोटो भ्लगिङ आज अलिकति कम लिउँ, यसरी भ्लग लिँदै जाउँ। ट्राइपड लिएको के काम होइन, ट्राइपड नयाँ लिएको छु, अलिकति चस्स दिउँ न भनेर है। के वाचिङ गाइज, जो जो नयाँ हुन्छ उहाँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जो जो मेरो सबैजना फ्यामिलीले चाहिँ मेरो भिडियोलाई like, comment, share and please full support गरिदिनु होला। यति भन्दै अब चलिदिउँ, let's go. So guys, अहिले चाहिँ म यता नमस्ते मटेश्वरीको डान्स क्लास सकाएर निस्केको छु। राइट now अहिले चाहिँ म किङडम स्कुल जाँदैछु। किङडम स्कुल गएर फेरि डान्स क्लास हेर्न पाउँदैन, त्यहाँ चाहिँ चेतन म्यामलाई छोडेर त्यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि त्यहाँबाट म अब सिधै मिस कलेज निस्किनु पर्ने हुन्छ। अनि त्यही कारणले गर्दा अब यतादेखि चाहिँ धेरै जस्तो भिडियो होइन, मोटो भ्लगिङ यता लिएको छैन, सिधै म अब सिधै उता मोटो भ्लगिङ भेट्छु हजुरहरूलाई। Let's go. आजभोलि गोदावरी एरियामा सबलाई हतार छ यार, ट्याक्सीदेखि लिएर गाडीदेखि लिएर भ्यानदेखि जम्बोदेखि लिएर सबलाई, इभन बाइकर्सहरू त हो मान्छु म, बाइकरहरू सबैजना हतारै हुन्छ, रफ्तारले कुदिरहेको हुन्छ होइन। इभन सादा बस क्या, सादा बस त यस्तो हतारमा कुदिरहेको हुन्छ है। त्यो देखेर चाहिँ मलाई चाहिँ अलिकति मनमा त हुन्छ, के छैन गाइजो, ए हो लाइफमा चलिरहेको छ होइन, अगाडि बढिरहेको छ है, कन्टिन्यू भइरहेछ। सो किप वाचिङ गाइजो है। अब कटप कटप लियौँ, सबै नलियौँ। अब हजुरलाई सिधै म कहाँ गएर भेटौँ त, ल लगनखेल गएर भेटौँ है, let's go. So guys, अहिले चाहिँ म लगनखेल आइपुग्यो, टक्क लाएर। अहिले चाहिँ लगनखेलभन्दा अलिक ओर आइसक्यो, पाटन हस्पिटलतिर साइडतिर आइपुगिसक्यो। अब यहाँबाट सिधै तुफान कुदेर अब एकैछिनमा कुमारीपट्टि, त्यसपछि जावलाखेल, जावलाखेलबाट पुल्चोक, पुल्चोकबाट सिधै हामी हुन्छ कहाँ, ला बागमती पुल हो होइन, कुन खोला हो, खोलाको नाम पनि थाहा छैन यार। सो गाइज, अहिले चाहिँ म काठमाडौँ आइपुग्यो। काठमाडौँ भनेपछि हाम्रो यो ठाउँलाई चाहिँ काठमाडौँ भन्छ खास त, सिंहदरबारको अगाडितिर भनौँ न आइपुग्यो। अब यहाँबाट फेरि जाम त्यस्तै छ है, पेलम पेल पेलम पेल भएर अगाडि बढ्नुपर्ने हुन्छ। सो यही कारणले गर्दाखेरि हल्का फुल्का भिडियो चाहिँ अलिकति कटअप कटअप गरिरहेको छु। जाम धेरै भएको ठाउँमा के जानु, के भिडियो लिइरहनु है भनेर चाहिँ मैले कटअप गरेर सिधै जाम नभएको ठाउँमा गएर खिचेँ हो भिडियो लिएको भनौँ न। ल किप वाचिङ गाइज, जाउँ अगाडि जाउँ। यो चाहिँ हाम्रो काठमाडौँ सिटी है, यो चाहिँ मेन एरिया है गाइज। अहिले सरसफाइ डेन्जर भएको छ, दामी तालले क्लिन भएको छ, पहिलाभन्दा धेरै चेन्ज भएको छ। जे भए पनि बालेन सरको मेयर बालेन सरको सिटी हो नि त, त्यही कारण त clean and neat and clean हुनु पऱ्यो नि त। हाम्रो उहाँहरू चाहिँ नगर प्रहरी सरहरू, उहाँहरू चाहिँ टक्क लगाएर के यताउति बाइक यताउति अफ तरिकाले पार्किङ नभएको ठाउँमा पार्क गऱ्यो भने, ठेला गाडाहरू यताउति केही नभनिकन निकाल्यो भने ज्याब भन्दै फेरि गाडीमा हालेर लगिहाल्छ।
जोस् यस्तो न्युजहरू हेरिराख्नु भएको छ, देखिरहनु भएको छ, त्यही कारण म धेरै नभनेको, छोटो मिठो चट्ट भनिदिइहालेको। आकाश पुल बनाएको छ, आकाश पुलको केही युज भएको छैन। सरकार बिचमा एउटा लाइन राखिदिनु, आफै आकाश पुलको युज हुन्छ। बार के बार। यो जाम खुल्यो, जाम खुल्यो है। लन्चरबाट अब अलिकति अगाडिको लेफ्ट टर्न लिएर म अगाडि छिर्नेछु, किनकि त्यहाँबाट डाइरेक्ट जानु मिल्दैन है, यहाँबाट सट्ट घुमेर जानुपर्ने हुन्छ। अनि फेरि उतापट्टि वान वे छ, फेरि बाइक उता लगाउनु मिल्दै मिल्दैन, फेरि यता है। यहाँ त अक्रम बक्रम बाटोहरू त गाह्रो छ नि। फेरि उतापट्ट के अरे सामोखुसी जाने बाटोबाट फेरि घुमेर आउनुपर्ने हुन्छ फेरि यता। त्यही कारणले यता छिरेको, यताबाट सिधा गल्ती छिरौँ अनि टक्क लगाएर क्लास सुरुवात गरिहाल्नुपर्छ भनेको। छुट्टी भएको छैन रहेछ, 1:20 पुगिहालेँ म। 10 मिनट अझै बाँकी छ, 10 मिनट चिया खाऊँ न त है, भोक लाग्दा लागेको छैन, हल्का अहिले डान्स गर्दा गर्दा भोक लाग्ला फेरि मलाई। चिया खान्छु अनि त्यसपछि माथि तपाईँहरूलाई माथि हिजो हाम्रो डान्स प्र्याक्टिस गर्ने हलमा गएर भेटौँला है तपाईँहरूलाई। ल गाइज, अहिले एकछिनपछि म भेट्छु यसको। सो गाइज, अहिले चाहिँ म आइपुगेको छु यता हाम्रो ब्याचलर भनौँ न, ब्याचलर बिल्डिङ है, साइन्सको यता सेकेन्ड बिल्डिङ भनौँ न है। उता तल साइडमा चाहिँ म्यानेजमेन्ट बिल्डिङ छ। अनि यता चाहिँ म आएर वेट गरिरहेको छु। स्टुडेन्टहरू चाहिँ सबैजना खाजा खानको लागि जानुभएको छ। म चाहिँ टक्क लाएर यता आएर टक्क भिडियो लिँदै गरौँ भन्ने सोचेर आएको है खाजा। अनि म चाहिँ अलिकति फास्ट खाइयो कि खाता त गामगुम खाएर निस्केको छु। अब एकलट म माथि गएर पनि माथि भर्याङ बनाइसकेको छु, हेर्छु म। भर्याङ बनाएछु भने माथिबाट भिडियो यसो देखाइहाल्छु म तपाईँहरूलाई भनेर है। हेरौँ है, के हो लक पो हान्दा त करेन्ट सर्ट हुँदा लक हान्दा छ क्या। ओए डेन्जर घाम त डेन्जर लाग्छ भने, यस्तो डेन्जर घाम लागेको छ कि आहा। धरहरा किन चढ्नु हो, धरहरा चढ्नुभन्दा यहीँ चढ्नु बेस्ट। ल यस्तो बवाल छ हेर्नु, यस्तो खतरनाक छ हेर्नु न। ल वरिपरिको यो नजारा यो चाहिँ होइन, काठमाडौँ यहाँबाट सर्लक्कै वरिपरि सबैतिर देखिन्छ। ल के छ हेर, एन्सर बिल्डिङ मात्रै ठुलो देखेँ हो। अनि हाम्रो यो अल्फा के हो नाम पनि थाहा छैन। ओ यताबाट के बनाएको? ओ यो चाहिँ लिफ्टको लागि बनाएको रहेछ, लिफ्ट सर लिफ्ट आयो। अनि यहाँबाट चाहिँ मेसिनहरू जोडेर टक्क म्यानेज गर्ने लिफ्ट रहेछ क्या, लिफ्ट बनाएको रहेछ। नाइस। अझै यहाँबाट अझै एक तल माथि छ, गइदिउँ न एकचोटि होइन। तल झर्ने चाहिँ ए सर्दैन रहेछ, यो सर्लक्क सर्यो भने खत्तम होला भनेर यहाँ। ओके गाइस, अहिले चाहिँ म चढ्दैछु। ओहो यस्तो कुल देख्न यार। ल के चाहियो भन्दा आमामामा होइन। ल हेर्नु सर्लक्कै देखिरहेको छ, सर्लक्कै। सो यो हो के काठमाडौँ सहर, हेर्दा लाग्छ रहर, तर गिद्धै गिद्धको सहर। छ्यारे अझ यहाँ चाहिँ यो ठाउँमा चाहिँ कस्तो भने जोसँग सिप छ, जोसँग नलेज छ, जोसँग मनी छ, they are powerful person क्या। लाइक माइन्ड मेकअप भएको चाहिँ हाम्रो नेताहरू, सिप भएकोहरू अब हुन्छ नि यहाँ कस्तो हुन्छ नि, अलिकति अन्डरमा त बसिन्छ सिप भएकोहरू त, तर सिपले नि मान्छेलाई हाइलाइट बनाउँछ। अनि एउटा मनी पावर क्या, नेता सिप सबसे माथि पैसा पैसा, तँसँग पैसा मसँग ए भनेर एउटा गीत बनाएको थियो। एटलिस्ट सेम भइरहेछ यो काठमाडौँ सहर। के हो लाइफ यस्तो छ कि होइन, यो एउटा तपाईँ देखिरहनु भएको छ सहर यस्तो बबाल खतरानाक सहर देखिरहेको होला होइन, तर यो एउटा दलदल पोखरी हो क्या। यहाँ कोही यस्तो धनी भएको छ, कोही यतिसम्म डुबेको छ कि मर्न अन्तिम उपाय मर्न मात्र बाँकी छ कि हो, त्यस्तो स्थिति पुगेको छ। आँखाले हेर्दा क्या दामी बबाल देख्छ क्या होइन, तर यहाँबाट हेर्नुपर्छ होइन, असमय दिक्क वाक्क। जोसँग पैसा त्यही मात्र मान्छे हो कि यहाँ, नत्र छैन। एजुकेसनमा पैसा, हेल्थमा पैसा होइन, अनि त्यस हिँड्यो पैसा, खायो पैसा, होइन, सु गर्न सुद्धा पैसा तिर्ने ठाउँ यही हो काठमाडौँ सहर। राजु भाइले, राजु साथीले, राजु दोस्तले धेरै बोले जस्तो लाग्छ होला, तर त्यस्तो होइन। एकचोटि आएर हेर्नु अनि काठमाडौँ कतिको राम्रो लाग्छ र कतिको नराम्रो लाग्छ, आफ्नो मनबाट आफ्नो आँखाले लाइभ हेर्नु होला। यतिभन्दा धेरै कुरो नगरौँ, स्टुडेन्टहरूलाई वेट गरौँ। अनि यो घाममा धेरै नबसौँ, म कालो हुन्छ। ह्यान्डसम मान्छे कालो भयो भने त अलिकति नराम्रो हुन्छ नि, हो किन भन्नु त रे, म चाहिँ खानिदिएको हल्का। होइन यो यस्तो के मैले भिडियो बनाइरहेको हुन्छ, कन्टेन्ट कसरी क्रिएट गर्ने भएर एउटा सोचिरहेको हुन्छ नि त, तर मेरो कन्टेन्ट जतिखेर पनि लो हुन्छ, खत्तम कन्टेन्ट हुन्छ क्या। अनि त्यस कारणले गर्दा नयाँ नयाँ सोच गर्छु, मार्चमा गएपछि बोल्नै सक्दैन, त्यही नराम्रोपन हो क्या। अब ट्राई गर्दैछु बेस्ट बोल्ने, बवाल तरिकाले बोल्ने होइन। यो जिब्रोलाई बरु कामिका लगेर टाङ टाङ ठोकेर बरु सिधा बनाउँछु, दामी त यस्तो होइन, स्नेकको जस्तो दुइटा यस्तो बनाएर दामी बनाउँछु म, तर बोल्ने चाहिँ खतरनाक बोल्ने विचारमा गरिरहेको छु। सो हजुरलाई आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। आज हल्का फुल्का हिजो जस्तै अझै स्टेपहरू राख्नेछु। हाम्रो निस राम्रो निसको पनि अझै डान्स स्टेपहरू बढाउनु प्लस स्टुडेन्ट चुज गर्नुपर्ने हुन्छ आजको दिन। यो लट्स अफ काम छ, सो कन्टिन्यू रहनु होला, बवाल रमाइलो हुन्छ। अब म सिधै तल जान्छु, हजुरलाई एकछिनपछि उहाँहरू सबजना आएपछि भेट्छु है। यसको तपाईँहरू हिजोदेखि गइसक्यो, युट्युबमा गइसक्यो, तपाईँहरू नआएर दुइटा हाल्नु पर्छ।
हेलो गाइज, सर मैले भ्लग गरेको ल।
यो वाट्सएप गाइस, नमस्ते। अहिले चाहिँ मेरो भ्लग चाहिँ यता ब्रदर लिँदै हुनुहुन्छ। प्लिज तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम चाहिँ अभिजन श्रेष्ठ हो है गाइज।
यस,
छ्या मेरो कपाल कस्तो आएको। यहाँ हाम्रो मैचा डन है, मैचा डन अलवेज डन। हाम्रो कोरियोग्राफर सर सरोज सर के भन्छ राजु सर, अनि त्यसपछि अनि सबैजना छ यता हाम्रो सरोजहरू। अहिले चाहिँ
सबैको इन्ट्रोडक्सन दिन्छ।
यो नेम फ्ल्याग बेरर बनेर आएको है यिनीहरू, नाच्नु पऱ्यो। हेलो हेलो, नाम नाम नाम।
के भन्नु अरू? Myself Yamuna Pokhrel. This is me Roshni Subedi. This is me Naira.
नाच्न आएको मान्छे यस्तो छ है हालत गाइज। अनि यहाँबाट हाम्रो यत्रो धेरै छ है, दुईजना भेरी चाहिँ यत्रो माथि छ होइन। कसम खस्यो भने 70,000 चुना लाग्छ मलाई त्यही हो। हेलो हेलो हेलो, हाम्रो डान्स टिम। अहिले चाहिँ हामी काम नपाएर बसिरहेको। अनि बाहिर चाहिँ टिकटक ग्याङ हो है, सबजना टिकटक ग्याङ हो। Anything to say?
Subscribe गरिदिनु होला, धेरै सब्सक्राइबर बढाइदिनु होला। अनि त्यही हो गाइस।
ल गाइस बाई बाई। अब चाहिँ मेरो पालो आयो।
गरे हो।
म भोलि अझै बढाउँछु है सबै फाइनल। यस, भोलि म अझै यसलाई क्लिन बनाउँछु ल।
यति हो ओरिएन्टेसनको स्टेप है गाइज।
सो गाइस, अहिले चाहिँ घर आइपुगेको छु, चट्ट लगाएर हाम्रो मिस कलेजको डान्सहरू सकाएर है। अनि त्यहाँबाट आउँदा आउँदा चाहिँ अलिकति ढिलो भएको थियो, त्यस कारणले गर्दा होस् राज भाइलाई कल गरेर, राज भाइ डान्स क्लास आज हेर, म चाहिँ नुहाउनु गएँ, अति जिउ च्यापच्याप भइरहेछ होइन, पसिनाले अति भएको छ भनेर चाहिँ सोच्दै चाहिँ मैले राज भाइलाई चाहिँ मैले ल क्लास हेर म चाहिँ नुहाउनु गएँ भनेर अहिले आएर टक्क नुहाइधुवाइ गरेर टक्क लगाएर फ्रेस भएर अहिले बसिरहेको छु। अनि मेरो कामहरू सब पेन्डिङ छ क्या, यति भिडियो पोस्टै गर्नु पाएको छैन क्या। यो हुन्छ नि अब बिहान 10 बजे उठेर यहाँबाट 10 बजेर फेरि बिहानै उठेर कामसाम गरेर टक्क इडिसी गएर यहाँबाट स्कुल गएर स्कुलबाट सिधै निस कलेज है। निस कलेजमा धेरै नभए पनि 5 बज्छ, 5 बजीबाट आउँदा आउँदा त्यो जाममै अग्रम बग्रम छल्दा छल्दै आउँदा आउँदा 7 बज्छ। यस्तो तनाव झ्याउ भइरहेछ। Just hard working full on full on भइरहेको छु भनौँ न, हार्डवर्क पुरा दिइरहेको छ, आफूले जति सक्दो फुल अन हार्डवर्क गरिरहेको छु, फुल अन दिइरहेको छु। अनि भिडियो चाहिँ अलिकति लेट भइरहेछ पोस्ट गर्नलाई। अनि खास यो टिचर्स डेको हिजो नै पोस्ट गर्नुपर्ने, अहिले पोस्ट गर्नु लागेको छु। सो कामहरू अति बाँकी छ, त्यही कारणले गर्दाखेरि उताबाट पनि आउँदाखेरि तुफान पानी पर्ला भने तुफान गोप्रो मन नगरी तुफान आइयो। अनि यहाँ आउने बित्तिकै काम अझ पेन्डिङ बाँकी छ, अग्रम बग्रम भएको छ आजको दिन चाहिँ। सो यो काम गर्छु म, अनि यो काम सकिँदाखेरि नै धेरै नभए पनि अहिले 7 8 9 9 त 9 10 बजी बजिहाल्छ। सो त्यही कारणले भिडियो यति नै गर्नु पर्ला आजको दिन चाहिँ। यस्तै भयो, के गर्नु, आज भिडियो पनि यत्तिकै छोटो मिठो भएको छ। सो हजुरलाई के कसलाई प्लिज प्लिज कमेन्ट गर्नु होला। And yeah thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ फुलन फुलन दिनु होला। आजलाई भिडियो यत्तिकै, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर। भोलि पनि फेरि सेम हो क्या, सेम निस कलेज जाने हो। भोलि चाहिँ अलिकति मिलाएर भिडियो लिन्छु म है। अहिले चाहिँ बाई।